माओवादी भन्ने पार्टी र माओवादी दुवैलाई चाहिँ तपाईँले यो नेपाली कम्युनिस्ट पार्टी बनाउँदाखेरिमा विसर्जन गरिदिनु भयो भन्ने जे आरोप लाग्यो, यसको जवाब के हो?
75मा जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर हामीले बनाएका थियौँ, त्यति बेला नै हामीले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा र पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राखि नै सकेका थियौँ। अहिले कसैले पूर्वाग्रह लिएर छोड्यो, यसो गर्यो त्यसो गर्यो भन्नेहरूले त्यति बेला दशात उफ्रेर एकदम ठिक गरियो भनेर नेपाल कम्युनिस्ट पार्टी राखेको नाम मार्क्सवाद लेनिनवाद मात्रै भनेको, माओवाद विचार तत्काल निर्देशक सिद्धान्तबाट हटाएकोमा सक्रिय भूमिका खेल्ने मान्छेहरू नै हुन्।
अझ थप्दिउँ न, नामै लिएर भन्दा जनार्दन शर्मा त्यति बेलाको वार्ता टोलीको सदस्य हुनुहुन्थ्यो र वार्ता मार्फत ड्राफ्ट तयार गर्ने काममा पनि सक्रिय हुनुहुन्थ्यो।
म अहिले हजुर, मैले अब कसैको नाम एउटाको भन्ने भन्दा पनि त्यहाँ टिम नै थिए साथीहरू। जनार्दन पनि एकजना पात्र हुन्। माओवाद अहिले छोड्ने कुराको भन्नुहोस् या नाम बदल्ने कुराको प्रस्तावकै जनार्दन हुनुहुन्थ्यो। त्यस कारण अहिले फेरि तिनै साथीहरूले छोड्यो भनेर भन्ने कुराको कुनै नैतिक धरातल पनि छैन, सैद्धान्तिक र राजनीतिक धरातल पनि छैन। त्यसमाथि ती मान्छेहरू जसले मार्क्सवादै परित्याग गरे, जसले कम्युनिस्ट पार्टी नै छोडे, तिनले चाहिँ त अब बोल्ने कहीँ कतै धरातल बाँकी राखेको मलाई लाग्दैन। हामीले किनभने एउटा।